सांसदले कालो चस्मा लाउन नपाउने भन्नेमै रुलिङ भनेपछि प्रधानमन्त्री भनेको सदनको मात्रै होइन, अमुक दलको मात्रै होइन, मुलुककै नेता हो नि त, मुलुककै अभिभावक पनि हो। देशवासीहरूले वास्तवमा नेपालमा लोकतन्त्र फाप्दो रहेनछ। राजाहरूले हामीलाई चिनेको रहेछ क्या, किनभने सबै नेपालीको डबल स्ट्यान्डर्ड हुन्छ। ऊ उज्यालोमा एउटा कुरा गर्छ, अँध्यारोमा अर्को कुरा। हाम्रो संसद चाहिँ नङ्गा नाच्ने ठाउँ हो। कोही लुङ्गी लगाइरहेछ, कोही कालो चस्मा लगाइरहेछ, कोही अस्कोट लगाइरहेछ, कोही भेष लगाइरहेछ, त्यस्तो पनि हाउस हुन्छ। साह्रै लाजमर्दो कुरा हो क्या यो। ड्रेस कोड त हुन्छ त कहीँ पनि, किनभने म पक्राउ पर्छु भन्ने कुरामा उहाँ निश्चिन्त हुनुहुन्छ र सशङ्कको कुरा भनी पनि सक्नु भएको छ, पक्राउ भयो भने प्रतिरोध गर्छौँ भनेर। भनेपछि उहाँहरू पक्राउ पर्नुहुन्छ भन्ने कुरामा मानसिक रूपले तयार हुनुहुन्छ, म पक्राउ पर्छु भन्ने कुरामा उहाँ सन्त्रस्त हुनुहुन्छ, त्यही अनुसार उहाँले अपराध गर्नुभएको छ त्यहाँ। होइन भने किन भाग्नुभयो, किन डराउनुहुन्छ, किन आत्तिनुहुन्छ, किन पक्राउको कुरा प्रचार गर्नुहुन्छ त? अब घटना कसरी घट्छ त्यो त घटेपछि मात्रै भन्न सकिन्छ। अब तर मूल मुद्दा त त्यो थिएन नि त, मूल मुद्दा सहकारी थियो नि त, त्यो के भयो त? मूल मुद्दा चाहिँ उखु कृषकहरू थिए नि त, त्यो के भयो त? मिटर ब्याजीहरूको समस्या थियो नि त, त्यो के भयो त? त्यति बेर के कुरा गरिन्थ्यो भनेदेखि उखु कृषकहरूको 48 करोड यहाँबाट भुक्तानी भइसकेको छ, तल पुगेको छैन, त्यो पैसा कहाँ छ त? खालि दिने मात्रै कुरा भयो। राज्यको जुन आय हो, राज्यका जुन साधन स्रोत सम्पत्तिहरू हुन्, तिनलाई पहिला चाहिँ राज्यको दायरामा ल्याउनु पर्यो नि त। यो विषयान्तर हो, यो पहिलो कुरा। दोस्रो कुरा, जुन उहाँहरूले औद्योगिक संरचनाहरू, रुग्ण भएका औद्योगिक संरचनाहरूलाई चाहिँ पुनः सुचारू गर्ने भन्ने कुरा छ।
हो।
3 दिन अगाडिसम्म म पनि यसरी नै सोच्थेँ, कमसेकम तपाईँहरूले नयाँ त तपाईँहरूले गर्न सक्नुहुन्न, त्यो तपाईँको बुतामै छैन, हाम्रो राज्यको बुतामै छैन त्यो, होइन। रुग्ण उद्योगहरूको पुनर्स्थापना मात्रै गर्नुभयो भने पनि त्यो कुरा लाख हुन्छ भन्ने थिङ्किङ मेरो पनि थियो। तर बिस्तारै सरकारवालासँग विचार विमर्श गर्ने क्रममा के रहस्योद्घाटन भयो भनेदेखि अब तिनीहरूलाई सुचारू गरेर, पहिलो कुरा त 30 वर्षदेखि मकिएका ती मेसिनहरूलाई सुचारू गर्नु सम्भवै छैन, पहिलो कुरा त। दोस्रो कुरा त उत्पादन र प्रविधिको रफ्तार यति अगाडि गइसकेको छ कि त्यो उत्पादनले अब बजार प्राप्त गर्ने सम्भावना पनि एकदमै न्यून छ भन्ने छ। यसमा पनि विचार विमर्श गर्नु पर्यो, कस्तो हुन्छ त त्यो। जस्तो भ्रिकुटी कागज कारखाना, भ्रिकुटी कागज कारखानाको स्थिति के छ? बाँसबारी छाला जुत्ता कारखाना, त्यसको मेसिन कहाँ छ? अब हेटौँडाका चाहिँ कल कारखानाहरू, गोरखकाली रबर उद्योग, रबर उद्योग भनेपछि त्यसका पनि त मेसिनहरू थिए होला नि त, ती मेसिनहरूको अवस्था कहाँ छ? तिनीहरू रुग्ण अवस्थामा छन् कि कौवाडीमा बेचबिखन भइसक्यो, के भइसक्यो त? त्यो सब त राज्यले थाहा पाउनु, जनताले थाहा पाउनु पर्यो होला नि त। यतातिर पनि सरकारले सोच्नको लागि के गर्नु पर्यो त भन्दा प्रधानमन्त्री चाहिँ संवादमा बस्नु पर्यो, विज्ञ व्यक्तिहरूसँग चाहिँ निरन्तर विचार विमर्श गर्नु पर्यो। अब उहाँ सदनमै नजाने, सांसदहरूलाई नि भेट नदिने, प्रमुख प्रतिपक्षसँग चाहिँ बोल्दैन, टक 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 कालो चस्मा लाएर डन जस्तो गर्दै सदनमा जाने, आफ्नो केही कुरा भन्नु छ भने भन्ने, अनि त्यो भन्दाखेरि पनि के भनेको भन्ने पनि थाहा नहुने, अनि त्यसैलाई लिएर अनि प्रधानमन्त्रीले हामीले पनि सिमाना मिचेको छौँ भन्नुभयो भनेर चाहिँ 2 महिना धन्दा चलाउने, त्यसपछि स्ट्याटसमा आउने। यसबाट कसरी विचार पैदा हुन्छ त? प्रधानमन्त्री भनेको त एउटा विचार पनि हो नि। प्रधानमन्त्री भनेको सदनको मात्रै होइन, अमुक दलको मात्रै होइन, मुलुककै नेता हो नि त, मुलुककै अभिभावक पनि हो। त्यो अभिभावकसँग देशवासीहरूले पहुँचै नपाउने हो भने कसरी प्रजातन्त्र भयो त त्यो? राजाको पालामासम्म मानिसहरूले चाहिँ बजेट वक्तव्य च्यात्थे। मैले अहिले पनि सम्झिरहेको छु, त्यति बेला राजाले चाहिँ 40 जना के अरे रापंश भन्थ्यो त्यति बेला, ती रापंशहरू चाहिँ राजाको तर्फबाट नियुक्त हुन्थे, 28-40 यस्तै थियो। एउटा त्यति बेला प्रश्नोत्तर भन्ने कार्यक्रम हुन्थ्यो, सांसदले चाहिँ मन्त्रीसँग प्रश्न सोध्न पाउँथ्यो। एउटा मनोनित सांसदले चाहिँ प्रधानमन्त्रीलाई एउटा प्रश्न सोध्यो, प्रधानमन्त्री सूर्यबहादुर थापा थिए, मनोनितलाई उत्तर दिनुपर्छ भन्ने केही जरुरी छैन भन्थे। मनोनित भन्दा राजाको प्रतिनिधि, राजाले छनौट गरेपछि त राजा अहिले साला साली तिनीहरूले मनोनित गर्छन् नि, केपी ओलीकी साली, केपी ओलीको प्रचण्डको भतिजो भन्ने गर्छन् नि त अहिले। त्यति बेर अब यिनीहरू त खास मान्छे होला नि त उनीहरूका, जस्तो बालेन शाहले नि अहिले यता उता होइन सल्लाहकार यो राखे ऊ राखे भन्छन् नि, त्यही त होला नि त कुरा होइन, प्रवृत्तिमा त केही फरक छैन, सेम नै हो।
हो।
तर सूर्यबहादुरले हिम्मतका साथ मनोनितलाई उत्तर दिनुपर्छ भन्ने केही पनि छैन भनेपछि राजालाई उत्तर दिनुपर्छ भन्ने केही छैन भनेको न हो। त्यो हदमा त्यति बेरको संसद चाहिँ मुखर हुन्थ्यो, वाक स्वतन्त्रता थियो, सांसदहरू मन्त्रीहरू यस्ता ज्वलन्त हुन्थे। ती सम्झिँदाखेरि मलाई अहिले पनि चकित पर्छु। तीमध्ये कति त अहिले पनि छन्, पशुपति शमशेर अहिले पनि छन्, प्रकाश चन्द्र लोहनी अहिले पनि छन्, होइन, पद्मसुन्दर लावती र चाहिँ विष्णु महादेवहरू दिवंगत भए पनि कति राजाका मन्त्रीहरू त अहिले पनि छन् नि, उनीहरूको क्षमता अहिले पनि हामी इग्नोर गर्न सक्दैनौँ। त्यो खालको हैसियत र पात्रहरू यताका दिनमा देखा नपरेपछि मैले नै के भन्ने गरेको छु भने वास्तवमा नेपालमा लोकतन्त्र फाप्तो रहेनछ। राजाहरूले हामीलाई चिनेको रहेछ क्या, किनभने सबै नेपालीको डबल स्ट्यान्डर्ड हुन्छ। ऊ उज्यालोमा एउटा कुरा गर्छ, अँध्यारोमा अर्को कुरा गर्छ। यो हावभाव चाहिँ अहिले संसदमा पनि देखा परेको छ। उनीहरूको ल्याकत कति हो, उनीहरूको पृष्ठभूमि के हो, उनीहरू कस्ता मान्छे, सबै नाङ्गो भइसक्यो नि त अहिले त। त्यसकारण प्रधानमन्त्रीले के गर्नु पर्यो भने अभिभावकीय भूमिका खेल्दै के छ, प्रधानमन्त्रीले त्यहाँ गएर केही गर्नुपर्ने नै होइन। तपाईँहरूको सदाशयताले, नेपाली जनताको सदाशयताले मैले यत्रो बहुमत प्राप्त गरेँ। युवा छु, नयाँ छु, म एउटा विस्तृत मार्गचित्रको तयारीमा छु, मुलुकलाई फड्को मार्नुपर्छ भन्ने मेरो मान्यता हो। फलस्वरूप तपाईँहरूलाई मैले चाहे जति समय दिन सकेको छैन। तपाईँहरूको सञ्च विसञ्च बुझ्न मात्रै म यहाँ आएको हुँ। मेरो दल यहाँ छ, मेरा सांसदहरू यहाँ छन्, यिनीहरूको बलले म प्रधानमन्त्री भएको हुँ र म तपाईँहरूलाई एउटा परिणाम दिने दृढोक्तिका साथ भन्नु पऱ्यो यो यात्रामा छु। तपाईँहरूलाई चाहिए जति समय दिन नसकेकोमा क्षमा प्रार्थी छु। यति त हो प्रधानमन्त्रीले भन्नुपर्ने कुरा। यसमा किन रहस्यको खेती गर्नु पर्यो, किन कालो लुगा लाउनु पर्यो, किन कालो चस्मा लाउनु पर्यो, किन यो सब गर्नु पर्यो भन्दै भएको नि। मैले पनि कालो चस्मा लगाएको छु किनभने मेरो मोतीबिन्दुको अपरेसन गरेको छ, एक महिना घाममा नहेर्नु भनेको छ, म कालो चस्मा लगाउँछु, आफै कालो चस्मा लाउँछ अनि चाहिँ
बालेन शाहलाई कालो चस्मा किन लगाइस् भन्छ भने।
लगा भन्छ भन्ला भने एउटा हिजो एउटा कफी मिटिङ थियो 2 दिन अगाडि एउटा रेस्टुरेन्टमा हाम्रो, अनि त्यहाँ आएको जो बिल थियो सानो त्यो चाहिँ मैले तिरेको थिएँ, त्यसै खान पाएछ, यो गयो भने एउटा लठतले, यस्ता लठैतहरू सामाजिक सञ्जाल फोहोर पार्ने फोहोरीहरू, यही तहका मान्छे सांसदहरू, मन्त्रीहरू, प्रधानमन्त्रीहरू भइसकेपछि त कुरो बिग्रिन्छ नि। यसो गर्नु हुँदैन। नेपालीहरू यति तुच्छ, यति घटिया र यति तल्लो तहमा आएर पनि बुझ्दा रहेछन्, बोल्दा रहेछन् भन्ने चाहिँ यो सोसियल मिडियाको एक्सपोजिसनपछि मलाई अनुभूति भयो। र कहिलेकाहीँ मलाई लाग्छ खुसबु ओलीले त भने पनि केपी ओलीले यसलाई नियन्त्रण गर्ने जुन हिसाब गर्नुभएको थियो त्यो ठिकै गर्नुभएको रहेछ भने नि क्या तिनले, किनभने यति प्रहार गरे। खुसबु ओली कस्ती भन्ने कुरा छोडिदिउँ न, त्यस्ती नभए त त्यहाँ पुग्दै पुगिँदैन, that is another chapter. तर एकजना नेपाली चेली हुन्, उनको पनि त मर्यादा हुँदो हो, त्यो पदको पनि गरिमा हुँदो हो, अब भइ त सकिन्। त्यसकारण मेरो भनाइ के भने त्यहाँ पुग्ने एउटा परिपाटी बनाउन त्यस्तो किसिमको एउटा पद्धति र त्यो पद्धति चाहिँ नेतृत्वले खुसबु ओलीलाई त्यहाँ लानु उचित कि अनुचित भन्ने सही निर्णय गर्ने व्यक्ति त राजेन्द्र लिङ्गदेन हो नि त।
हो।
अब त्यो सोच्नुपर्ने राजेन्द्र लिङ्गदेनले उनले सोचेनन्। अब कोपित खुसबु ओली हुने, आशिका तामाङ हुने, अर्को हुने राम्रो कायदा भएन नि। उनीहरू त हाम्रा सांसद भए, अब उनीहरूले पनि त्यसको गरिमा मेन्टेन गर्ने प्रयास गर्नुपर्छ, हामीले पनि उनीहरूको त्यो मर्यादालाई चाहिँ बुझिदिनुपर्छ। तर नाङ्गे झार बनाउने पहिला अहिले हर्क साम्पाङको पछाडि लागेका छन्।
हो।
ल हेर्नु त त्यो हर्क साम्पाङलाई अब मानिलिउँ यो देशको दुश्मन हो भने जस्तो क्या। त्यसकारण यो जो एक्सट्रिममा जाने जुन प्रवृत्ति हाबी देखिन्छ देशमा अहिले, यसले गर्दा मूल मुद्दाबाट हामी चाहिँ किनाराकृत भइरहेछौँ। अहिलेको मूल मुद्दा भनेको चाहिँ जनजीविका, रोजीरोटी, कृषि उपजको व्यवसायीकरण र यन्त्रीकरण, होइन, औद्योगिकरण, सुशासन, सदाचार, नैतिकता, यी 8वटा मुद्दाहरू अहिलेका मूल मुद्दाहरू हुन्। यो मुद्दामा हामीले केन्द्रित हुनुपर्नेमा अब कहिले उनीहरू कालापानी पुगिरहेका हुन्छन्, होइन, अब कहिले चाहिँ उनीहरू विदेश भ्रमण जाने कि नजानेमा छन्। यसरी विषयान्तर गरेर हामीले अहिलेसम्मको समयलाई बर्बाद गऱ्यौँ। फलस्वरूप अब भनौँ न भारत चीन हामी एकैचोटि मुक्त भएका हौँ नि। यहाँ सामन्तशाहीबाट 7 सालमा मुक्ति मिल्यो, त्यहाँ 5-6 सालमा औपनिवेशिक साम्राज्यबाट चाहिँ मुक्ति मिल्यो। चीनमा त्यही अवधिमा चाहिँ कम्युनिस्ट क्रान्ति भयो। अब अहिले भारत पनि आफ्नै रफ्तारमा माथि छ, चीन त माथि गएकै छ, हामी जहाँका जहाँ छौँ अलमोस्ट। अहिले पनि शिक्षाको ग्यारेन्टी हुन सकेको छैन, स्वास्थ्यको ग्यारेन्टी हुन सकेको छैन। तपाईँले सुनकोशी नदीमा हिजो देख्ने एउटा दम्पतिले श्रीमतीको ल हेर्नु त, यस्तो अवस्था छ।
हो हो, क्यान्सर पीडित श्रीमतीलाई लिएर नदीमा।
यी चाहिँ हाम्रो यी त्रिपुरेश्वरमा गणेश नेपालीले आत्मदाह गरे, दिनानुदिन आत्मदाहको कथा चाहिँ बढेको बढेछ। प्रधानमन्त्री रहस्यमा बसेर तपाईँहरू आश्वस्त हुनुहोस्, हुन्छ एक दिन हुन्छ भन्नेमा उहाँ एउटा अदृश्य पात्र जस्तो भएर एउटा कुनामा स्ट्याटस लेखेर शासन चलाउन खोज्नुहुन्छ। अनि हामी आत्तिँदैनौँ? हामी आत्तिने कारण त यो हो नि त। त्यस कारण मुखर अगाडि आउनु पर्यो। यो अघि पनि भने प्रधानमन्त्री भनेको सँगसँगै एउटा विचार दिने संस्था हो नि त। के हो त त्यो स्ट्याटसमा? स्ट्याटसले स्ट्याटसवादीलाई आश्वस्त गराउला, जो स्ट्याटसै हेर्दैन, जो स्ट्याटसै बुझ्दैन। मेरो कुरा गर्नुहुन्छ भने जति पनि प्रधानमन्त्रीका स्ट्याटस भनेर यहाँ आएका छन् तिनीहरू सक्कली हुन् कि नक्कली हुन् भन्नेमै म कन्फ्युज छु। किनभने अहिले त मेरै नाममा मेरो प्रोफाइल पिक्चर बनाएर केही नभए 10वटा फेसबुक सञ्चालनमा होला नि। यहाँ सुरेन्द्र केसी समर्थक समूह भन्ने त केही नभए 50वटा होला। कति मान्छेले तिनीहरू चाहिँ सबै सुरेन्द्र केसी हुन्, त्यो समर्थक समूह भन्ने पनि सुरेन्द्र केसीको खेलोमेलो होला भनेर बुझ्दा रहेछन्। त्यो सब के हो मलाई थाहै छैन। त्यस कारण सामाजिक सञ्जालले त एक हदमा कन्फ्युजन पनि क्रिएट गरिरहेछ नि। त्यसकारण स्टाटसबाट कहाँ देश चलाउन सकिन्छ, त्यो त मिल्दैन नि। प्रधानमन्त्री त आउनुपर्छ, समाजमा आउनुपर्छ, संवादमा। अस्ति म त्यो पत्रकार महासङ्घको सभापतिको भनेर अन्तर्वार्ताको क्लिप सुन्दै थिएँ, उहाँले एपोइन्टमेन्टको चाहना गर्नुभएको अरे, पहुँचै छैन माथि।
हो।
त्यसकारण प्रधानमन्त्री भनेको संवादमा आउनु पर्यो, मिडियासँग केही नभए महिना दिनमा एकचोटि जोडिनु पर्यो। सदाकाल रहस्यमा बसेर कहाँ हुन्छ? त्यो अपेक्षा हो प्रधानमन्त्रीको। नेपाली जनतामा योभन्दा बढी धैर्य छैन। तपाईँले धैर्य गर्नुहोस् भनेर कहाँ हुन्छ? अभिभावक हो, अभिभावकलाई त हामी प्रत्यक्ष अनुभूत गर्न चाहन्छौँ। धैर्य गर्ने, धैर्यको बाँध फुट्न सक्छ यस्तै हो भनेदेखि।
डाक्टर साहब, प्रधानमन्त्रीले भनेका विषय के हुन् त? उहाँले इमान्दार प्रयास, कानुन कार्यान्वयन र निरन्तरको टिमवर्कको कारण केही उद्योगमा आशा लाग्दा परिणाम देखिन थालेका छन्। वर्षसम्म घाटामा रहेको नेपाल औषधि लिमिटेडले पछिल्लो 4 महिनामा 2 करोड 38 लाख रुपियाँको औषधि बिक्री गरेको छ भन्नुहुन्छ उहाँ पहिलो बुदामा।
त्यो होइन, त्यो नहोस् भन्ने हाम्रो कुरा होइन, तर हामीले देख्दाखेरि अधिकांश उद्यमीहरू जेलमा छन्, थर्किएका छन्, त्रासदीमा छन् उनीहरू। करिब करिब 200 उद्यमीहरू चाहिँ टेरिफाइड छन् भनेर एकजना उद्यमीले मसँग भन्दै थिए। होइन, अब भाटभटेनीको मिनबहादुर त त्यो रिकभर गर्दा गर्दै उनको अर्को 10 वर्ष जाने होला, उनको त व्यवसाय नै चौपट छ, आगो लगाइएको छ। हिल्टनमा चाहिँ रिकन्स्ट्रक्सन सुरु भयो भनेर म सुन्दै थिएँ। अब यतातिर चाहिँ घाउ मलम लाग्ला कि भनेको त उहाँ एबी मल जल्यो गोल बजारमा।
हो।
अब भोलि यसको असर विराटनगरमा पुग्ने होला। सबभन्दा पहिला उद्यमी मैत्री नीति चाहियो सरकारको, आचरण चाहियो सरकारको। किनभने उद्यमशीलता नै यो मुलुकको भाग्य र भविष्यको पूर्वाधार हुन्छ। उसले नै रोजगारी सिर्जना गर्ने हुन्छ, उसले नै राजस्व कन्ट्रिब्युट गर्ने हुन्छ र त्यहाँबाट आएको पैसाबाट पूर्वाधार बनाउने हुन्छ, सडकहरू बन्ने हुन्छन्। अब विद्युतमा कर थोपर दिएको छ, स्वास्थ्यमा कर थोपर दिएको छ, शिक्षामा कर थोपर दिएको छ, होइन। अब बाँकी रहेका संरचना जलेका छन्, अघि पनि भनिहालेँ, तिनीहरूको रिकन्स्ट्रक्सनमै बाँकी रहेको बजेट जाने होला। अनि आम सर्वसाधारणले चाहिँ कहिले राहत पाउने त? फेरि सङ्कट त यहाँ छ नि त। अब प्रधानमन्त्री यसो भन्नुहुन्छ, अर्कातिर चाहिँ 27 जना सल्लाहकार राखेको भन्ने छ, त्यो चाहिँ हो कि होइन त? त्यसमा हाम्रो असहमति हो नि त। हिजोको सरकारहरू यो चालु खर्च बढी भयो भनेर आलोचित भएका हुन् नि त, र त्यहाँ चाहिँ भाइ भतिजाहरूद्वारा भर्ती केन्द्र जस्तो बनाउने र राज्य लुट्ने हरकत गरेबाट जेनजी विस्फोट भएको होइन त।
त भनेपछि त्यही कुरा अहिले पनि त भयो नि त। क्याबिनेटको सङ्ख्या घटाउनु भयो, सल्लाहकारको सङ्ख्या बढाउनु भयो। सुरुमा चाहिँ निजी सहायक नराख्ने भन्ने कुरा थियो, तत्काल चाहिँ त्यो सुविधासहित बढाइयो भन्ने आयो, यो पनि त सँगसँगै आयो नि त।
हो
त्यस कारणले मौलिक रूपमा नै भिन्नै शासकीय शैली, जेनजी विद्रोहको औचित्य त्यहाँ मात्रै पुष्टि हुन्छ। होइन भने देश जलाएर अनि नयाँ सत्ता आउँदैमा कहाँबाट मुलुकले चाहिँ परिवर्तनको बाटो लिन सक्छ त? किनभने त्यो डढाएकोलाई मलमपट्टि लाउँदा लाउँदै 5 वर्ष बितिहाल्छ, अर्को बदलाको लागि प्रतीक्षारत छ, कहिले आगो लगाउन थाल्ने हो केही पनि ठेगाल छैन, त्यसको ट्रायल तराईमा भइ पनि सक्यो, अनि जल्दा जल्दै हामी सकिने, के का लागि सकिने त हामी? त्यस कारणले दलहरूभित्र पनि सहकार्य हुनु पर्यो। दलसँग नबोल्ने, सांसदसँग संवाद नगर्ने, मिडियासँग संवाद नगर्ने हो भने एउटा वैकल्पिक एउटा परिपाटी दिन खोजिएको हो भनेदेखि त्यतातिर देश जानु पर्यो। त्यो हो भनेदेखि जस्तो 78 वर्षको बुढोलाई नेवानीमा लगियो, के तर्क हो त?
हो।
केपीले नै नियुक्त गरेका भ्रष्ट कर्मचारीहरू एकपछि अर्को पुनर्नियुक्ति पाउन थाले, के तर्क हो त यसको? अब भिन्न मत भएको मान्छेले चाहिँ प्रज्ञा प्रतिष्ठानमा प्रवेश पाउने कि नपाउने त? आगो लाउनेहरूले मात्रै र त्यो आगोलाई बढावा दिनेले मात्रै प्राज्ञ हुने अवसर हो र हिजोकाले आफ्ना भक्तहरूलाई मात्रै प्राज्ञ बनाउनेको बिचमा के फरक छ त? इतिहास दोहोरिन्छ, एकचोटि दुखान्त अर्कोचोटि प्रहर्षण भनेको यही होइन, प्रहर्षण मात्रै हो त यो। त्यसमा त त्यस्तो डिपार्चर भएको देखिँदैन त। अनि
तर प्रधानमन्त्री किन सङ्कटदेखि समाधानसम्म भनेर यी चारवटाको कुरा गर्नुभएको छ डाक्टर साहब? हेटौँडा कपडा उद्योग, नेपाल वायु सेवा निगम, सिंहदरबार वैद्यखाना, दुग्ध विकास संस्थान, नेपाल औषधि लिमिटेड।
त्यो राम्रो कुरा हो, त्यसलाई हामीले होइन भनेको छैनौँ, त्यो एकदम राम्रो कुरा हो। तर जुन पात्र र प्रवृत्तिलाई अगाडि सारे, जस्तो नेवानी बनाउने भन्नुभयो उहाँले, जुन 78 वर्षको बुढोलाई उहाँहरूले त्यहाँ लैजानु भएको छ, त्यो बिगार्नेमा त उनीहरू नै जिम्मेवार होला नि त। हिजो केयुलाई जसले बिगार्यो त्यसैलाई टियुको भिसी बनाएर, अनि टियुलाई जसले बिगार्यो त्यसैलाई युजिसीको चेयरम्यान बनाएर, अनि कसरी चाहिँ त्यो जेनजी विद्रोहको औचित्य पुष्टि? तपाईँले के सोचेर आगो लगाउनु भएको थियो? त्यो आगो निभाउने प्रविधि के हो? त्यो अनुसारको चाहिँ पात्र अगाडि बढाउनु परेन भने हामीलाई चाहिँ त्यो चाहियो। हाम्रो भनाइ के भने पुरानाहरूले जुन विभेदपूर्ण आचरण गरेका थिए, तेरो मेरो गरेका थिए, पार्टीकरण गरेका थिए, पद प्रतिष्ठाहरू बडा बडा बजारमा फ्याँकेका थिए, त्यही प्रवृत्तिको पुनरावृत्ति हो भने कसरी लक्ष्यमा पुग्छ त भनेको नि। धैर्य गर्नुहोस् मात्रै भन्ने कुरा छ प्रधानमन्त्रीको, नआत्तिनुहोस् मात्रै भन्ने कुरा छ।
हो, नआत्तिनुहोस्।
अब एक्सन हेर्दाखेरि चाहिँ आत्तिनुपर्ने स्थिति आइसक्यो। उहाँहरूले के भन्नुपर्छ भने तुरुन्तै मन्त्री आवास गृह चाहिँ पुनर्निर्माण होइन, हामी घरमै बसेर यो काम गर्छौँ भन्न सक्नु पर्यो। हाम्रो कार्यकालभरि हामी मन्त्री आवास गृहमा चाहिँ उहाँहरूले संसद भवनलाई चाहिँ म्युजियम बनाउने भन्नुभएको छ, किनभने अर्को सांसद भवन सिंहदरबारमा बनिसक्यो। मन्त्री आवास गृह चाहिँ तुरुन्तै पुनर्निर्माण गर्ने भन्नुभएको छ, किन त्यस्तो त? त्यस कारण यो कुनै पनि काम पुनर्निर्माणमा अहिले खर्च गर्न पाइँदैन। आफू आगो लगाउने अनि पुनर्निर्माणमा नेपाली जनताको आयलाई चाहिँ खर्चिने भने फेरि अर्को आउँछ र अर्को आगो लगाइदिन्छ। जस्तो काठमाडौँमा भाटभटेनी जलाए, तराईमा चाहिँ एबी मल जलाए, भोलि अर्कोले वीरगन्जमा जलाइदिन्छ।
हो
अनि हाम्रो काम चाहिँ यही जलाएकोलाई रिकन्स्ट्रक्ट गर्दा गर्दै 50 वर्ष जाने हो भने प्रधानमन्त्रीले भनेअनुसार 50 वर्ष पर्खिन सक्छ त जनताले? त्यस कारणले तुरुन्तै मन्त्री आवास गृहको पुनर्निर्माण होइन, उहाँहरूले 5 वर्ष हामी घरै बसेर चलाउँछौँ भन्नु पर्यो, घर भाडा पनि लिँदैनौँ भन्नु पर्यो, सहायक पनि राख्दैनौँ भन्नु पर्यो। त्यो पनि नयाँ कुरा हुन्छ त। अरू त खालि त्यो देखाउने कुरा मात्रै हुन्छ, त्यसरी हुँदैन।
डाक्टर साहब, अब सत्ता पक्षकै सांसदले प्रधानमन्त्री सरकारको विरोध गरिरहेका छन् संसददेखि मिडियासम्ममा। उहाँहरूले हामीले हाम्रो सवारी साधनको कालो सिसा त हटायौँ, कालो स्टिकर पनि हटायौँ, अब सम्भवतः कालो चस्मा पनि हटाउनुपर्छ भनेर मनिष झा भन्दै हुनुहुन्छ।
अब त्यो उहाँहरूको रोइलो हो, उहाँहरूको रोदन हो, उहाँहरूको घर झगडा हो। कसैको घर झगडा किन बजार ल्याउने बाबु?
घरभित्र घरका सदस्यहरू रोइलो गर्छन्, झगडा गर्छन्, अंशमा मिल्दैन कि, खानपिनमा मिल्दैन कि, दाइजो पुरस्कारमा मिल्दैन कि, त्यो उहाँहरूको घरभित्रको कुरा हो।
तर सरकार सञ्चालनमा ढङ्ग पुगेन भनेर सत्तापक्षकै सांसदले भन्ने कुरा, कालो चस्मा हटाउनुपर्छ भन्ने कुरा के हो त डाक्टर साहब?
त्यो त लज्जास्पद कुरा हो। अब अघि पनि मैले भने, स्पिकरले चाहिँ कस्तो लुगा लाएर आउने भन्ने कुरा सम्म चाहिँ स्पिकरले चाहिँ रुलिङ गर्नुपर्ने भनेपछि कुन औकातका मान्छे त्यहाँ रहेछन् भन्ने कुरा त नाङ्गो भयो नि त। संसारभरि नै ड्रेस कोड हुन्छ। बिहान मात्रै मलाई एकजना साथीले भनिरहेको थियो, जापानमा, थाइल्यान्डमा होटलमा जाँदाखेरि पनि ड्रेस कोड हुन्छ। हाम्रो संसद चाहिँ नङ्गा नाच्ने ठाउँ हो। ब्याङ्ककमा एउटा होटल छ वाटर गेट, त्यो वाटर गेटमा, जापानमा अर्को होटल छ त्यस्तै, त्यहाँ जाँदाखेरि तपाईँ त्यो लामो हाफ प्यान्ट लगाएर वा चप्पल लगाएर तपाईँ पस्नु पनि पाउनुहुन्न। त्यो त सदन हो बाबा। कोही लुङ्गी लगाइरहेछ, कोही कालो चस्मा लगाइरहेछ, कोही अस्कोट लगाइरहेछ, कोही भेष लगाइरहेछ, त्यस्तो पनि हाउस हुन्छ। साह्रै लाजमर्दो कुरा हो क्या यो। ड्रेस कोड त हुन्छ त कहीँ पनि। सामान्य जस्तो ब्रिटेनकै कुरा गऱ्यो भने अहिले ब्रिटेनको प्रमुख प्रतिपक्षी दलको लेडी जो हुनुहुन्छ त्यहाँले लगाउने लुगा र यहाँका सांसदले लगाउने लुगा तुलना गरौँ। त्यहीँबाट दिएको दान दक्षिणाबाट चल्ने देश होइन यो। देश चाहिँ माग्ने जस्तो छ, अनि सांसदहरू चाहिँ 1 लाखको लुगा लगाएर फेसन प्रदर्शन गर्ने ठाउँ हो र सदन भनेको। सिम्प्लिसिटी चाहियो नि, किन त्यहाँबाट जनताले सिक्ने हो नि त। त्यस कारण ड्रेस कोडको कुरा मैले देख्दा अनिवार्य जस्तै हो होइन। भाषाको कुरा पनि होइन, एउटा लिङ्क ल्याङ्ग्वेज त कहीँ पनि हुन्छ नि त, कहीँ पनि लिङ्क ल्याङ्ग्वेज हुन्छ। भारतमा पनि हुन्छ कि इङ्ग्लिसमा बोल, त्यहाँको लिङ्क ल्याङ्ग्वेज उनीहरूले इङ्ग्लिस बनाएका छन्। त्यस कारणले कतिपय कुरामा त मिनिमम इथिक्स, मिनिमम कोड त हुनै भयो नि त। त्यो चाहिँ हाम्रो हाउसमा भइराखेको पाइँदैन क्या त्यो। किनभने यसको अब अहिले त प्रधानमन्त्रीको अवस्था त्यस्तो देखियो।
हो।
अब प्रधानमन्त्री भेष लाएर चाहिँ सदनमा टक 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 गइदिएपछि त अब राष्ट्रपति उहाँ सम्भाषण दिइरहेछ, प्रधानमन्त्री जुर्कोटे हिँडिदिएछ। अब एउटै माग छ त्यो हाउसको, हामीलाई प्रधानमन्त्री चाहियो, त्यस्तो पनि माग हुन्छ। त्यस्तोमा समय खर्च भएपछि सरी म यस्तो कारणले म 15 दिनमा एकचोटि आउँछु, सांसदहरूसँग मेरो निरन्तर संवाद हुन्छ, म सम्पर्कमा रहन्छु, म काममा छु, यति भन्दैमा के हुन्छ ल भन्नु त? किन यसलाई रहस्यको विषय बनाउने? हर्क साम्पाङको कुरा त्यही हो, प्रधानमन्त्री चाहियो, त्यो कुनै अस्वाभाविक कुरा छ र त्यो? अब यहाँ बालेन शाहको भक्तिको नाममा अब त्यस्तो पनि कुरा हुन्छ भने भ्यालिड हो नि त। आफूलाई मन नपरेको मान्छेले भन्यो, प्रतिपक्षको नेताले भन्यो भन्दैमा अनि त्यो लखेटाइमा पर्नुपर्ने त केही पनि कारण छैन। जायज भ्यालिड माग हो नि त्यो। प्रधानमन्त्री मलाई चाहियो, मन्त्री मलाई चाहियो, मन्त्री नभई म आफ्नो विचार राख्थेँ, किन मन्त्रीलाई सुनाइरहेको छ, मन्त्री छैन। त्यस कारणले यस्तो कुरामा हामी अल्मलिरहेछौँ, तात्विक कुरामा हामी अल्मलिरहेका छैनौँ। आज हाम्रो देशमा चाहिएको चाहिँ एउटा तात्विक डिपार्चर हो क्या। सानातिना कुरा जो प्रधानमन्त्रीको तर्फबाट तपाईँले भन्नुभएको छ ती कुराहरू सराहनीय छन्। विगत समयमा यिनीहरूले जसरी तेललाई चाहिँ रुग्ण बनाएका थिए, निजीकरणको नाममा चाहिँ व्यापारीहरूको हातमा सुम्पेका थिए, त्यो राष्ट्रिय अपराध थियो। अब त्यो अपराधबाट चाहिँ अहिलेको सरकारले मुलुकलाई उन्मुक्ति दिन कम्मर कसेको हो भने स्वागतयोग्य कुरा हो, त्यसलाई हामी स्वागत गर्छौँ। थप हाम्रो चाहिँ तृष्णाको कुरा मात्रै चाहिएको, जस्तो बाछाले चाहिँ दुध भने जस्तो आएन भने माउको फाँचोमा हान्छ नि, दुध जति गोठालाले अघि तानिसकेको हुन्छ, बाछोलाई के थाहा त्यहीँबाट दुध आउला कि भनेर चाहिँ ऊ उफ्री उफ्री फाँचो हान्छ। जनता भनेको त्यही हो नि, सबै उनीहरूले खाएका छन्, सबै उनीहरूका चट्टाबट्टाहरू, सबै चाहिँ भक्तिभाव देखाउनेहरूले अवसर पाउँछन्, अनि अवसर नपाउनेहरू त अहिले पालो आउला छैन, भोलि पालो, अहिले ग्यासमा त्यही कुरा भइरहेछ नि।
हो।
अब भन्दै भइगयो नि आयात, किनभने अर्काको देशबाट आउने उत्पादन हो। अहिले चाहिँ आयात अलिकति घटेको छ, उपभोक्ताहरूले चाहिँ सङ्ग्रह गर्ने नगरौँ, व्यवस्थापकहरूले त्यहाँ भिडभाड गर्ने इत्यादि गर्ने कुरालाई पनि रेगुलेट गरौँ भने त त्यो जद्दोज्यादको विषय हो। ग्यास त बाहिरबाट आउने हो त, कम आयात भयो होला, उपभोक्ता त्यसबाट चाहिँ पीडित भयो होला, यही होला नि त कुरा। तर यसैमा एक हप्ता भयो लडेका छन्,
हो, यत्रो डाक्टर साहब, यो ग्यासको अभावको विषय चाहिँ के हो डाक्टर साहब?
होइन, केही पनि विषय होइन।
बजार अभाव भइरहेको छ, बिचौलियाहरू पनि सल्पलायो होलान्, कतिले कालो बजारी पनि गरे होलान्। डाक्टर साहबको घरमा चाहिँ ग्यास सकिएको छ कि छैन, के छ डाक्टर साहब तपाईँको आफ्नो पर्सनल चाहिँ के छ अहिले?
होइन, दुनियाँकोमा ग्यास छैन, मेरोमा कसरी हुन्छ? तर म कुरा बुझ्छु नि त, यो ग्यास बाहिरको उत्पादन हो। सरकार अब जस्तो यही प्रधानमन्त्रीको शैलीले नै यो कुरा बिग्रिरहेछ क्या। ग्यासमा तपाईँ हामी किन लड्ने हो? सरकार के जिद्दी गरिरहेछ नि ग्यासको अभाव छैन, सरकार यो जिद्दी गरिरहेछ। सरकारी सांसदहरू के भन्दैछन् भने तिमीहरूकोमा ग्यास छ कि छैन, मेरोमा त छैन। आधिकारिक मान्छे हुन् नि सांसद भने त, उनीहरू नै भन्दैछन् कि उनीहरूलाई ग्यासको अभाव छ। बाहिर लाइन हेर्दाखेरि डरलाग्दो क्यू देखिन्छ। सत्ताधारी पक्ष के भन्छ भने क्यू नै छैन, ऊ के भन्छ भने ग्यासको अभावै छैन। उपभोक्ताहरू सांसद, उनीहरूकै सांसद लगाएका उपभोक्ताहरू के भन्छन् भने अभाव चरम छ। म के भन्छु भने यसको वास्तविकता चाहिँ के हो? मेरो अनुमानमा आयात घटेको छ, माग बढेको छ। आयात र मागको बिचमा माग र आपूर्तिको जो अर्थशास्त्रीय सिद्धान्त हुन्छ त्यो अनुसार यो अभावग्रस्त जस्तो देखिएको छ। अब बिचौलियाको कुरा गर्नुभयो, कालाबजारीको कुरा गर्नु, अति सङ्ग्रहको कुरा गर्नुभयो, के चाहिँ हो त?
हो,
यो भन्ने अधिकारी त सरकार होला नि त। सरकारले भनिदिनु पर्यो के छ त। जस्तो हो 1000 सिलिन्डर आउने हो कुनै नाकाबाट भने त्यहाँबाट 1000 आएको छ कि 1200 आएको छ कि 300 आएको छ त? 300 आएको हो भने त अभाव हुन्छ। 1000को 1000 आएको छ भने त कालाबजारी भयो। कालाबजारी भएको छ भने त्यो कालाबजारी कहाँ भएको छ र कति उपभोक्तामा गएको छ? एउटै उपभोक्ताले कति ल कि कोटा सिस्टम गर्नु पर्यो कि कार्ड सिस्टम गर्नु पर्यो, किन रोइलो गर्ने हामीले? र तपाईँले भन्न सक्नुहुन्छ के कारणले यस्तो भयो?
त्यो डाक्टर साहब मैले पनि ग्यास नपाएर अहिले इलेक्ट्रिक चुलो ल्याउनु परेको छ घरमा।
त इलेक्ट्रिक चुलोले सदा, त्यसले पनि त सदा काम दिँदो रहेछ। त्यो बा इलेक्ट्रिक चुलोको मार्केट बढाउने षड्यन्त्र हो कि कुलमानका पालामा यही भएको भन्थे क्या उनीहरूले चाहिँ त्यो यो चार्जर इत्यादि जे विद्युतीय उपकरणहरू हुन्थे ती उपकरणहरूको व्यापारको लागि लोड सेडिङ गराएको भन्थे।
हो हो।
अब नभन्दै ठ्याक्क कुलमान आए, त्यही सामर्थ्यबाट नेपाललाई लोड सेडिङ मुक्त चाहिँ गराइयो। क्षमता भनेको त त्यो पो हो त। अब नेपाली जनता कस्ता भइगयो नि, त्यही उज्यालो नेपाललाई तलैबाट उनीहरूले डाँडा कटाइदिए। अब फल भोग्नुहोस्। अब कुट्न गयो, उनीहरूले निर्वाचित गरेको सांसद उनीहरूलाई नै कुट्न गयो, अब त फल त भोग्नु पऱ्यो नि त। यो त हाम्रो छनौट हो, यो नियति हो, यसलाई झेल्नुपर्छ भनेको छु मैले। चुपचाप घन्टी चाप छनौटै त्यस्तो गर्नुभएको छ तपाईँले। ठिक छ, अझ कुट भन्दैछ मतदाता, कुट्छ गएर, किन उसलाई भर्डिकै त्यही हो बाबा। कुलमान उज्यालो नेपाल दिने, राजु पाण्डे थोत्रा घर भत्काउने, जनता त्यही थोत्रेलाई चाहिँ मतदान गर्ने हो भने अनि लोड सेडिङ हुँदैन, अनि ग्यासको अभाव हुँदैन, त्यो त क्लियर छ नि। त्यो हो कि होइन, मलाई चाहिँ त्यो चाहियो।
भनेपछि डाक्टर साहबलाई पनि ग्यासको अभाव भइसक्यो कि घरमा छ डाक्टर साहब ग्यास चाहिँ?
ग्यासको अब एउटा परिवारलाई ग्यासको अभाव छ कि आपूर्ति छ के विषय भएर, विषय के भयो भने एउटा ग्यास सिलिन्डर 7000 सम्ममा बेचे अरे, कसले बेचेको त त्यो? त्यसलाई ल्याएर टुनीखेलमा सोकेसमा राखेर एक हप्ता किन प्रदर्शन नगर्ने? बढ्ता भयो नि यो त। के कारणले 7000मा बेच्यो त त्यो? अभावको जहाँसम्म कुरा छ, अघि मैले भने आपूर्ति कस्तो छ, आपूर्ति बढेको छ भने किन उपभोक्ता पीडित, यथावत छ भनेदेखि के कारणले यो अभाव भएको हो त? त्यो चाहियो नि त। सरकारले नै भन्नु पर्यो नि प्रश्न कुरा के हो भनेर। हामी किन लड्ने यसमा? अभाव छ, अप्ठ्यारो छ, त्यो कुरा मैले माने। एउटा घरमा होला नहोला त्यो के कुरा भएर किन बेकारमा चाहिँ आगोमा घिउ थपिदिने? मलाई पनि छैन भने किन रोने? उनीहरूकै सांसदले भनिसके नि, मन्त्री प्रधानमन्त्रीकोमा ग्यास छ कि छैन, मेरोमा त छैन, किनभने मैले 12 बजेसम्म लाइन देखेँ त सांसदले भनिसकेपछि हामीले थप भन्नु पर्यो। आधिकारिक हो त्यो ठाउँ।
त्यसमा डाक्टर साहब यो ग्यासको अभावको जुन विषय आइरहेको छ, यो समग्रमा चाहिँ के हो त? अब राज्यले यसलाई बाहिर ल्याउनु पर्छ के हो भनेर।
होइन होइन होइन, यसको तथ्य भनिदिनु पर्यो नि। तपाईँको गोजीमा 1000 छ, तपाईँसँग मैले 1200 मागेँ, दिन सक्नुहुन्छ त? तपाईँको गोजी नै च्याते पनि 1200 आउँछ त? भनिदिनु पर्यो मसँग 1000 छ, 1000 मध्ये 500 मलाई पकेट खर्च चाहिन्छ, तपाईँलाई 500ले काम चल्छ भने लानुहोस्, यति हो तपाईँले भन्न सक्ने कुरा। अब तपाईँले नै भन्नु पर्यो तपाईँ कति दिन सक्नुहुन्छ, तपाईँको गोजीमा कति छ। अब ग्यासमा आउनुहोस्। ग्यास हाम्रो उत्पादन होइन मात्रै होइन कि सबै पेट्रोलियम जन्य पदार्थहरू हाम्रो देशका उत्पादन होइनन् मात्रै होइन, 95% चाहिँ उपभोग्य सामग्रीहरू हाम्रो बाहिरबाट आउँछ। चिनी दसैँ तिहारमा अभाव हुन्छ, मल साउन भदौमा अभाव हुन्छ। देख्नु भएन, दुईजना हाम्रो तराईको कृषकलाई थुनिदियो उसले, थुनिदियो कि थुनिदिएन?
हो हो
मुद्दा खेप्नु 2 बोरा मल ल्याउँदाखेरि 2 महिना थुनिदियो, अदालतमा गयो। तपाईँ जबरजस्ती गरेर हुन्छ? उसले ल्याउन दिन्न भन्यो, यो गैर कानुनी हो भन्यो, त्यो अदालतमा पुग्यो, फैसला आउन 2 महिना लाग्यो, तपाईँले छटपट्टि गरेर हुन्छ त? अब ग्यास हाम्रो उत्पादन होइन, ग्यास कि कतारको उत्पादन हो कि साउदीको उत्पादन हो कि इरानको उत्पादन हो। अब त्यहाँ अहिले द्वन्द्व छ भनेपछि आपूर्ति कम छ। अब त्यति पनि त्यो आपूर्ति डाइरेक्ट यहाँ आउने होइन, इन्डिया आउने हो, इन्डियन ओइल निगमले हामीलाई दिने हो। अब कस्तो छ त आपूर्ति व्यवस्था अहिले? त्यो राज्यले ल्याउने हो यहाँ। यो त मेरो विचार राज्यको कारोबार होला नि त, यो आयल निगम भन्ने त राज्यको होइन। अनि उसले भन्नु पऱ्यो नि त कति आउँछ, कति दिन सक्ने स्थिति छ, बजारमा कति आपूर्ति छ, माग के छ। अनि त्यति नभनेर यो हामीले यो मेरो विचारमा जानीबुझी सरकारले विषयान्तर गराएर मूल मुद्दामा आउन नदिने यस्तै खुजुरा कुरामा चाहिँ हामीले अल्मलिरहने प्रपञ्च होला। हामी यस्तोमा फस्नु हुँदैन, पटक्कै यस्तो कुरा हामीले गर्नु हुँदैन। आधिकारिक निकायहरू छन्, सरकारको निकाय छ, दलहरू छन्, उनीहरूले भन्ने कुरा हो नि। यो विषयान्तरको मेरो विचारमा प्रपञ्च हो यो। यस्तोमा हामी फस्नै हुँदैन। मैले देख्दा त यस्तोमा हामीले समय नै खर्च गर्नु हुँदैन। किन अभाव भएको, कति स्टक छ, कति माग छ, कति आपूर्ति गर्न सकिन्छ, कति हामीले चाहिँ मितव्ययी हुनुपर्छ, यो पो कुरा भन्ने हो। र कतिमा बेच्यो, कतिवटा सिलिन्डर छ, कहाँ कहाँ पाइन्छ। अब मन्त्रीहरू भन्छन् यहाँ यहाँ पाइन्छ, कालीमाटीमा पाइन्छ, टेकुमा पाइन्छ, के भने हो त्यस्तो?
हो।
गयो लाइन छ 1000 जनाको, अनि त्यो भनेको त्यो मान्छेको मेन पावरको सामर्थ्यको अपव्यय पनि हो। अब लाइनमा गएर एउटा ग्यासको लागि तपाईँले एक दिन उभिनु पर्यो भने त्यो मेन पावरको अपव्यय होइन त्यो। त्यो समयमा त उसले अन्त काम गर्छ नि, अरू कामहरू पनि उसका छन्, त्यहाँ पनि असर पर्ने भयो। यस कारणले यस्तो फाल्तु कुरामा समय खर्च गर्नु हुँदैन। मेरो विचारमा यो प्रपञ्च हो। यदि अभाव र अप्ठ्यारो छ भने सरकारले प्रश्न पार्नुपर्छ, उपभोक्ताहरूले पनि त्यो अनुसार आचरण गर्नुपर्छ। अधिक सङ्ग्रह गर्ने, अधिक सङ्ग्रह पनि कारण हो कि भन्ने छ, त्यो कृत्रिम अभावले गर्दा कालोबजारी बढेको हो कि भन्ने छ। त्यो हो भने त्यसलाई अनुगमन काम गर्ने काम त राज्यको हो नि त। के हेरेर बसेको छ त राज्य? किन भ्रम पाल्छ त? भन्दै भएको नि के स्थिति छ भनेर। मलाई त थाहा छैन के भएको हो भनेर। खालि मैले सिद्धान्त त भनिदिएको, अर्काको देशको उत्पादन हो, आपूर्ति कम छ, माग बढी छ, अभाव भएको छ, मैले बुझेको यति हो। योभन्दा अर्कै कुरा भने के हो
सरकार असफल बनाउने षड्यन्त्र त होइन भन्ने खालका चर्चासम्म छन् यहाँ अब ग्यासको अभावलाई लिएर पनि।
त्यसो भने? अनि रमेश प्रसाई भनेको यो त्यो मनिष झा भनेको सरकार विरोधी हो, तिनीहरू प्रतिपक्ष हो, तिनीहरू यस्तो बेइमान कुरा गर्दै हिँड्छ गोर्खा मूर्खहरू। उनीहरू नै भनिरहेछन् त हामी के गर्ने? अब उनीहरू नै सरकार असफल गराउनेमा छन् भने हामी के गर्न सक्छौँ त? हामी त उपभोक्ता हौँ, हामीलाई अप्ठ्यारो परेको छ भने अप्ठ्यारो पर्यो भनिदिन्छौँ। सरकार अभिभावक भएको हुनाले तपाईँहरू अप्ठ्यारो नमान्नुहोस्, केही दिनमा यो खुकुलो हुन्छ, अवस्था यस्तो छ, सिधीको नि, यसमा किन लडाइँ लड्नु पर्यो? लडाइँको विषय नै होइन यो।
डाक्टर साहब, सांसदहरूको हरकतहरू पनि फरक फरक देखिन थाल्यो। रासोपा सांसदभित्रै अब अमरेश कुमार सिंहको एउटा बोली छ, रमेश प्रसाई एउटा भन्छन्, मनिष झा एउटा भन्छन्, उता राजुनाथ पाण्डे नाङ्गै जन्मेको थिए नाङ्गै जल्नेछु भन्दैछन्। फेरि उनी अब यो सेनाको विषयपछि घरि रोइराखेका छन्, घरि यस्ता स्ट्याटस लेख्दैछन्, के गर्दैछन् राजुनाथ पाण्डे?
अब दुर्गा प्रसाईले भनेको मात्रै म सम्झिन्छु क्या, कहाँ हुनुपर्ने चिज कहाँ पुगेपछि यस्तै हुन्छ भनेर। त्यो त उनीहरूले नै विचार गर्नुपर्ने हो। सांसद पद भनेको गरिमामय हो, त्यहाँ पुग्ने एउटा ठुलो प्रक्रिया हुन्छ। मन्त्री प्रधानमन्त्रीको कुरा पनि त्यही हो। तर यो देशमा बहुदल कालमा खास गरिकन यस्तो कुरा चाहिँ एकदमै परिपालन गरिएन। जस्तो राजाको पालामा मान्छेलाई पहिला सहायक मन्त्री बनाइन्थ्यो, त्यसपछि राज्य मन्त्री बनाइन्थ्यो, त्यसपछि राष्ट्रिय पञ्चायतको उपाध्यक्ष बनाइन्थ्यो, अनि यता ल्याएर मन्त्री बनाइन्थ्यो, त्यसपछि उसलाई चाहिँ राष्ट्रिय पञ्चायतको अध्यक्ष बनाइन्थ्यो, त्यसपछि उसको प्रधानमन्त्री हुने बाटो खुला हुन्थ्यो। अब युनिभर्सिटीमा पनि त्यही हुन्थ्यो, सके त क्याम्पस चिफ हुन्थ्यो, त्यसपछि रजिस्ट्रार बनाइन्थ्यो, त्यसपछि रेक्टर बनाइन्थ्यो, अनि भिसी हुने बाटो खुल्थ्यो। अब अहिले तपाईँलाई थाहा छ राज्य मन्त्री कतिजना छन्, सहायक मन्त्री कतिजना छन्, तपाईँलाई थाहा छ? कतिजना छन् थाहा छ तपाईँलाई? फुल क्याबिनेट छन् होइन? किन टाउको मात्रै हल्लाको? कोही राज्य मन्त्री सहायक मन्त्री खाँदैन अहिले, डाइरेक्ट मन्त्री। अब कहाँबाट आइरहेछ, जहाँबाट आएको छ, अब राजु पाण्डे नै भनौँ न होइन, कहाँ कहाँ प्रहरीको डिएसपी हो कि के हो, कहाँबाट कता के भयो, यहाँ ल्याएर चाहिँ नगर प्रहरी प्रमुख बनाइदिए होइन।
ओ नगर प्रहरी प्रमुख भए।
त्यो त राजनीतिक नियुक्ति हो नि। अब जग त तलै हो नि त होइन। त्यसपछि लगेर खन्याइदिए मतदाता भए ठाउँमा टिको लगेर पठाइदिए। तपाईँ बढी अपेक्षै नगर्नुहोस्, जस्तो हो त्यस्तो रूप देखाएको मात्रै हो राजु पाण्डेले। अब जहाँसम्म नाङ्गै जल्छु इत्यादि हो,
नाङ्गै जन्मेको थिएँ नाङ्गै जल्नेछु भन्दैछन् अहिले।
अब त्यो यदि आत्मदाहसँग सम्बन्धित हो भने अब यो सुनकोसीको दम्पतिले हाम फाल्नु हुने, गणेश नेपालीले हाम फाल्नु हुने, कुनै अर्कोले हाम फाल्नु हुने, राजु पाण्डेले नहुने भन्ने त कुरा आउँदैन। तर नआत्तिनुहोस् राजु पाण्डेजी, तपाईँले त्यसरी वास्तवमा गलत गर्नुभएको छ। त्यस दिन वर्दी लगाएको सेनाको अधिकृतलाई सांसदले हप्काउने होइन, तपाईँले प्रक्रिया मिच्नु भएको छ। तपाईँले सांसदको रवाफ देखाउनु भएको हो भने पनि प्रक्रियासम्म जानुपर्छ। तपाईँ त ल मेकर हो नि, तपाईँ गुन्डागर्दी गर्ने ठाउँमा पुलिसको नगर प्रहरी हो र अहिले तपाईँ त्यहाँ तपाईँ आफ्नो वर्दीको रवाफ देखाउन सक्नुहुन्छ, मैले माने। त्यहाँ बल पनि प्रयोग गर्नुपर्ने हुन्छ, त्यो पनि मैले माने। तर सांसद भनेको त ल मेकर हो, उसले त विधि दिने हो, उसले विधान दिने हो र उपयुक्त चाहिँ संयन्त्रबाट त्यसलाई एक्सनमा लैजाने, यो होइन कुरा। अब उहाँले आफ्नो कुरै बुझ्नु भएको छैन, झम्टिन जाने हो त। त्यसपछि उहाँले रुनुपर्ने दिन आयो। नरुनुहोस्, हामी तपाईँको पक्षमा छौँ। तपाईँले आफ्नो कार्यशैली मात्रै तपाईँको गलत भएको, तपाईँको आशय गलत होइन, त्यो हामी बुझ्छौँ। अब सुध्रिनुहोस्, मर्नु पर्दैन, हामी छौँ नि।
हजुर डाक्टर साहब, अब रासोपा सभापति रवि लामिछानेको कुरा गरौँ। उहाँले हिजो सरकारको जहाजलाई गन्तव्यमा पुर्याउँछौँ, चिन्ता नगर्नुहोला, यो उडान जसलाई गन्तव्यमा लिएर हिँडेका छौँ, कहिलेकाहीँ मौसमले गर्दा टर्बुलेन्स आउन सक्छ, तर हामी गन्तव्यमा सुरक्षित पुर्याउँछौँ भन्नुभएको छ।
त्यो त प्रधानमन्त्रीकै निरन्तरता भयो नि। एउटै पार्टीको लागि यत्रो ठुलो प्राडाबाट किन तपाईँ बकाउनुहुन्छ? नेक्स्ट क्वेसनमा जानुहोस्।
यो के डाक्टर साहब, उहाँले हार मान्दैनौँ, इतिहासले सधैँ यस्तो मौका दिँदैन, 4 महिनामा थोरै भए पनि छनक देखाउनु पर्थ्यो, सरकारको जहाज दुर्घटनामा पर्न दिँदैनौँ, निजी क्षेत्रलाई डर र त्रासमा राख्न पाइँदैन, हिजोको नेतालाई दोष देखाएर उम्कने पक्षमा छैनौँ, हामीले समस्या खोज्ने र समाधान गर्ने हो, सरकार र पार्टीबीच कुनै गडबड छैन, सरकारले बाटो बिराएमा कान समाउने क्षमता छ भन्नुभएको छ।
त्यो त अघि मैले भनेकै कुरा हो नि त। उहाँले गर्नु पर्थ्यो भनेपछि गरेन भनिहाल्नुभयो होइन। अब पुरानोलाई चाहिँ दोष थोपरेर उम्किन पाइँदैन भन्ने कुरा पनि हामीले पुरानाको पुनर्नियुक्ति भएको भएछ, अनि पुराना चाहिँ भएनन्, पुराना हाकिम चाहिँ भएनन्, कारिन्दो चाहिँ भयो भनेपछि कहाँबाट त्यो पनि हामीले भनेकोसँग नै सम्बन्धित भयो होइन। धैर्य गर्नुहोस् भन्ने प्रधानमन्त्रीको स्ट्याटस र यो एउटै हो, व्याख्या गरिहाल्यौँ।
हो।
अब एउटै दललाई अब यत्रो समय खर्च गर्नु पनि विभेदपूर्ण हुन्छ नि त। अरू दलमा आउनु, काङ्ग्रेसको झगडा के हो त्यता आउँ, बरु त्यता गरौँ न
काङ्ग्रेसको कुरा गरौँ त डाक्टर साहब, त्यसो भए काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा साउन 26 गते आउने कुरा थियो, हिजो सर्यो। के कारणले सर्यो भने उहाँ राति आउने हुनुभयो, राति आउँदाखेरिमा शेरबहादुर देउवाको चाहिँ स्वागत गर्न पाइने भएन, त्यसकारण हामीले सार्यौँ।
सर।
अब उहाँ साउन 29 गते दिउँसो 12 बजे आउनुहुन्छ। उहाँको भव्य स्वागतको लागि अब काङ्ग्रेसले अब उहाँका शुभेच्छुकहरू जो जो छन् उहाँको चाहिँ संस्थापन पक्षको सबैजना चाहिँ स्वागतमा आउनुहोला भन्ने कुरा छ। सरकारले उहाँलाई पक्राउ गर्ला कि नगर्ला भन्ने विषय पनि एकातिर छ। डाक्टर साहब, कसरी लिनुहुन्छ यसलाई?
अब उहाँ भागेको हिसाबले पक्राउ पर्नुपर्ने हो, किनभने म पक्राउ पर्छु भन्ने कुरामा उहाँ निश्चिन्त हुनुहुन्छ र शशाङ्कको कुरा भनी पनि सक्नु भएको छ, पक्राउ भयो भने प्रतिरोध गर्छौँ भनेर। भनेपछि उहाँहरू पक्राउ पर्नुहुन्छ भन्ने कुरामा मानसिक रूपले तयार हुनुहुन्छ। अब बाँकी के हुन्छ त्यो त त्यस दिन मात्रै भन्न सकिन्छ। हाम्रो भनाइ हिजोदेखि आएको थियो, उहाँहरूले पलायन जानु नै गलत हो। किन पलायन हुनुपर्ने? उहाँ गएर छटपटाएबाट उहाँहरूलाई अपराध बोध छ भन्ने कुरा नाङ्गो छ। अझै पनि सबैभन्दा ठुलो चिन्ता पक्राउ पर्छु कि भन्ने नै छ। उद्यमीहरू पक्राउ पर्नु हुने, अधिकृतहरू पक्राउ पर्नु हुने, अनि नेताहरू चाहिँ किन पक्राउ हुनु नहुने त? फेरि पक्राउकै हदमा। तर पक्राउ गर्नुपर्ने पर्याप्त कारणहरू छन् कि छैनन्? छैनन् भने उहाँ पक्राउ पर्नुको औचित्य हुँदैन, पक्राउ पनि गर्नु हुँदैन। छन् भने किन पक्राउ नगर्नुपर्ने? मेरो विचारमा म पक्राउ पर्छु भन्ने कुरामा उहाँ सन्त्रस्त हुनुहुन्छ, त्यही अनुसार उहाँले अपराध गर्नुभएको छ त्यहाँ। होइन भने किन भाग्नुभयो, किन डराउनुहुन्छ, किन आत्तिनुहुन्छ, किन पक्राउको कुरा प्रचार गर्नुहुन्छ त? परिदृश्य चाहिँ यो हो। अब घटना कसरी घट्छ त्यो त घटेपछि मात्रै भन्न सकिन्छ। हामी पक्रिनै पर्छ।
डाक्टर साहबलाई के लाग्छ? तपाईँको चाहिँ पूर्व अनुमान धेरै मिल्छ डाक्टर साहबको भनाइहरू चाहिँ। काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा पक्राउ पर्लान् अथवा नपर्लान्?
मेरो विचारमा पर्दैन, यिनीहरूसँग त्यति लुर छ भन्ने लाग्दैन। पक्राउ गरेर के गर्नु, भोलिपल्टै छोड्नुपर्छ। नरसंहार गरेको केपीओलीलाई भन्थे गएर ढोग्नु पर्यो, रमेश लेखक हत्यारा हो भन्थे आफैले हत्या गर्नु पर्यो। देउपोलो पो के गरेर, न पावरमा थियो न केही छ। उनको श्रीमतीको अलिकति कुरा हो, उनी चाहिँ आउँदिनन् नै भन्ने नै कुरा छ। अनि शेरबहादुर किन पक्राउ पर्यो, के कारणले पक्राउ पर्ने? शेरबहादुर के गरेको छ र शेरबहादुरले? खालि हाम्रो भनाइ के भने देश सङ्कटमा परेका बेला, पार्टी सङ्कटमा परेका बेला किन तिमी विदेशमा गएर पसारिएका छौ, फर्केर आउन, हामी छौँ भनेको थिएँ मैले नै। अब शशाङ्कले नै प्रतिरोध गर्छौँ भनेपछि हाम्रो पनि आवश्यकता त त्यहाँ हुँदा पनि भएन। धरपकड होला भन्ने मलाई धरपकड गर्नुपर्ने, म एउटै कारणले उहाँलाई धरपकड गर्नुपर्ने देखिन्छ। जस्तो एउटा चोर सडकमा हिँड्दैछ, वस्तुतः ऊ चोर होइन, पर उसले प्रहरी देख्यो भाग्यो। अब प्रहरीलाई के लाग्छ भने यो भाग्यो पक्कै चोर हुनुपर्छ, वास्तवमा ऊ चोर थिएन। शेरबहादुरको कथा मैले देख्दा त्यही हो।
अब उहाँको स्वागत गर्ने कुरा डाक्टर साहब, राति नआउनुहोस्, हामीले स्वागत गर्न पाउनु पर्यो भयौँ अनि डेट सरेको हो, समय पनि दिउँसो भयो, हामी भव्य तरिकाले शेरबहादुर देउवालाई स्वागत गर्छौँ भन्दैछन्।
अनि त्यो विषय भएन, किनभने मै अस्ति टर्कीबाट फर्केर आउँदाखेरि 60 एफएमहरू थिए, मेरा कार्यकर्ता थिएनन्, कार्यकर्ताहरू स्वागत गर्न आएनन्, तर मिडियाले दिएको त्यो सम्मानलाई नै मैले स्वागत ठाने। अब उहाँहरूको त आफ्ना पेट कार्यकर्ताहरू छन्, कैयौँलाई गभर्नर बनाएको छ, कैयौँलाई मन्त्री बनाएको छ, कैयौँलाई नेता बनाएको छ, तिनका पारिवारिक सदस्यहरूलाई सम्म यहाँ त मन्त्री फलानो माननीय ज्यू बनाउने छन् त। अनि तिनीहरू त्यहाँ गएर ढोगे भने कत्रो कुरा भयो। भक्तहरू आफ्नो महामण्डलेश्वरको दर्शनमा समुपस्थिति दिन गयो भने त्यो कत्रो कुरा भयो त्यो। त्यस कारणले त्यो कुनै ठुलो कुरा भएन। जान्छन् भक्तहरू, भक्तिभाव दर्शाउँछन्। तर मेरो भनाइ चाहिँ के भने जब शेरबहादुरमाथि साङ्घातिक हमला थियो दम्पतिसहित, त्यति बेला चाहिँ तिमीहरू कहाँ थियौ त कमैया हो? त्यहाँ गएर कुन मुखले अनुहार देखाउँछौ? सुखमा मात्रै तिमीहरू माला लिएर जाने कि दुःखमा पनि तत्परता देखाउने? यस्ताले त्यहाँ गएर ढोग्नुको केही पनि अर्थ छैन। जो जान्छन् तिनीहरू शेरबहादुरका भक्तहरू हुन्, हनुमानहरू हुन्। अब भक्त भक्तिनी त जान्छन्, त्यो के कुरा भयो? त्यो कुनै कुरा भएन।
डाक्टर साहब, अब काङ्ग्रेसको संस्थापन इतर समूहले साउन 29 देखि काठमाडौँमा आयोजना हुन गएको राष्ट्रिय भेलालाई पूर्व सभापति शेरबहादुर देउवाले सम्बोधन भन्ने गर्ने कुरा पनि छ। जहाँसम्म बीपी पुत्र शशाङ्क कोइराला देउवाको पछाडि हिँड्ने विषय चाहिँ के हो डाक्टर साहब? आज उहाँहरू जो जो हिँड्नु भएको छ देउवाको पछाडि, गणेशमान सिंहको छोरा, बीपी पुत्र शशाङ्क कोइराला, उहाँहरूको सर्वस्व नेता अथवा सर्वोच्च नेता नै शेरबहादुर देउवा भएको अवस्थालाई कसरी हेर्ने?
अब यो काङ्ग्रेस भनेको राजनीतिक दलभन्दा पनि सामाजिक अभियान हो र कोइरालाहरूको पारिवारिक अभियान हो त्यो। अब त्यस क्रममा कोइरालाहरूले के गरे भने आफ्ना छोराहरूलाई अधिराज कुमारको रूपमा विकसित गर्दै गरेको समकक्षी त्यो पार्टीका नेताहरूले पनि आफ्ना पुत्रहरूलाई उत्तराधिकारीको रूपमा चाहिँ अगाडि बढाए। अब अहिले त्यो पार्टीको विरासत चाहिँ राजकुमारभन्दा अन्यको हातमा गएको छटपट हो यो सबै। अब विमलेन्द्र निधि अधिराजकुमार पनि बाहिरै छन्, प्रकाशमान सिंह गणेशमान अधिराजकुमार पनि बाहिरै छन्, शशाङ्क अधिराजकुमार पनि बाहिरै छन्, शेखर शाहजादा पनि बाहिरै छन्। अनि के प्रश्न गरेको भाइले यस्तो? ती अधिराजकुमार र शाहजादाहरूले पदबाट वञ्चित हुँदाको रोदन हो यो। होइन भने शशाङ्क जस्तो मान्छेले जो आफूलाई बीपी कोइरालाको पुत्र पनि भन्छन्, काङ्ग्रेस पार्टी फुटाउने घृष्टताको नेतृत्व लिन मिल्ने कुरा हो। शशाङ्क कति राजनीतिक हुन्, शेखर कति राजनीतिक हुन् हामीलाई थाहा छैन। निधि र प्रकाशमानको सँगसँगै लडन्त भिडन्त छ, तर कोइराला पुत्रहरू त अलिकति लेखन पढनमा थिए, बरु प्रकाश कोइराला अलिकति राजनीतिमा सँगसँगै आए क्यारे। त्यसकारण यो चाहिँ अधिराज कुमारहरूको गद्दी अर्काले खोज्दाको रोदन हो, यो कुनै राजनीतिक कुरा होइन।
त्यसो अब सर्वोच्चले फेरि देउवा समूहको मुद्दालाई अगाडि बढाउने, पुनरावलोकन गर्ने भनेपछि अब देउवा समूहका नेताहरूले मुख मिठाइराखेका छन्। हिजो मात्रै मोहनबहादुर बस्नेतले सर्वोच्चले गगनलाई चड्कन दियो, काङ्ग्रेस त पुरानो अवस्थामा गइसक्यो नि, अब त्यस कारणले अबको सभापति भनेको शेरबहादुर देउवा नै हो भन्दै हुनुहुन्छ।
अब शेरबहादुर भए अब साडु हुन् नि त मोहनबहादुर त, शेरबहादुर भए मन्त्री ग्यारेन्टी, केन्द्रीय कमिटी पनि ग्यारेन्टी। अब मोहनबहादुरलाई त के लागेछ भनेदेखि अख्तियार लगाएर गगनले नै मलाई सिद्ध्यायो भन्ने पनि परेको छ। जहाँसम्म अदालतको कुरा हो, यो अदालतको कामै त्यही छ। अब त्यो अदालतले अहिले मोहनबहादुरलाई पनि क्लिन चिट दियो क्यारे। र नेपालको राज्य व्यवस्था, नेपालको न्यायिक व्यवस्थालाई सबैभन्दा बढी गिजोल्ने र अन्याय गर्ने चाहिँ दुर्भाग्यले अदालत नै हुन पुगेको छ। त्यसको पछिल्लो दृष्टान्त चाहिँ यही काङ्ग्रेसी विषय हो। मैले अघिल्ला साक्षात्कारहरूमा पनि भनिसकेँ, त्यति बेर ऋषि कटेल नामको नेताले एउटा नेकपा भन्ने पार्टी आफ्नो बनाएका थिए। त्यो पार्टी एमालेहरूले त्यो शक्तिको आडमा अपहरण गरेपछि विवादको विषय बनेको थियो। किनभने ऋषि कटेलले आफ्नो पार्टी अर्काले हत्याएको विषय चाहिँ अदालतमा पुर्याएका थिए, किनभने यो काम निर्वाचन आयोगले गरेको थियो। त्यसलाई मुल्तबीमा राखिदियो अदालतले। त्यो अदालत के गर्छ भने हेर्दा हेर्दैमा, हेर्न निमल्नेमा, अग्राधिकार दिनु, मिसिल झिकाउनु भन्नेमै 5 वर्ष खाइदिन्छ त्यसलाई। अनि एन मौकामा त्यो मुल्तबीमा रहेको फाइललाई चाहिँ खुला गरिदिन्छ। अब यो काङ्ग्रेसको पनि 1 वर्ष अगाडि नै निरूपित विषय हो। अब अहिले एन मौकामा कुखुरी कहाँ गर्नुपर्ने भयो होला, त्यो फाइल फेरि खुला गरिदियो। हेर्न नमिल्नेमा अथवा मुल्तबीमा पठाइदिएको भए पनि त सकिन्थ्यो। त्यसपछि मलाई लाग्छ ग्रान्ड डिजाइन अन्तर्गत काङ्ग्रेसमा अझ भाँड भैलो ल्याउने हिसाब होला। अदालत यस्तो कुराको मतियारीमा जोडिनु मैले देख्दाखेरि शोभा नदिने कुरा हो। प्रहरीहरूले पनि यस्तै काम गर्छन् नेपालमा। विराटनगरमा भर्खरै एउटा घटना तपाईँले देख्नुभयो, एउटा मुर्दण्डा साहु कि के मुर्कटा साहु भन्ने कहाँ 5 घन्टा खानतलासी गर्यो प्रहरीले, लास्टमा केही पनि भेटेन। अब त्यो उद्यमीको मनोबल, त्यो उद्यमीको गुमेको प्रतिष्ठालाई नेपाल प्रहरीले पुनर्स्थापित गर्न सक्छ? हात हालेपछि त पुष्टि हुनु पर्यो नि, कहिले धरपकड गर्छ, कहिले गोली चलाउँछ। अब त्यो बानेश्वरको त्यो जुन चैत्र 15 गतेको त्यो इन्टायरली प्रहरीले गरे हो नि त, त्यो ट्रायल थियो। त्यसपछि भदौ 23 भयो, 24 भयो, अब यो गोल बजार पुग्यो। अब त्यो गोल बजार त्यहाँ सिरा सुनसरीमा पनि प्रहरीले चलाएकै गोली होइन भन्ने, कसले चलाएको थियो भन्नु पऱ्यो नि, कसले चलाएको त्यो गोली? त्यस कारणले अदालत, प्रहरी, प्रशासन, नेतृत्व कहिले पनि समाजमुखी भएन क्या हाम्रो देशको। स्वार्थमुखी भयो, पदमुखी भयो, पैसामुखी भयो। भनेपछि त उपभोक्ताहरू, सरोकारवालाहरू त आहतमा पर्छन् नै पर्छन्।
अब अहिले चाहिँ नेपाली काङ्ग्रेस चाहिँ आहतमा पर्दै गरेको र नेपाली काङ्ग्रेसलाई गिजो लिएर आफ्नो उल्लु साध्ने घृष्टता बाहेक यसको म अर्को लक्ष्य देख्दिनँ।
मनोबल बढेको देखियो कि डाक्टर साहब काङ्ग्रेसको चाहिँ देउको चुनावमा खुला घात गरेकै हो, जे सक्छौ गर पनि भनिराखेका छन्।
त्यो त एउटा डनले बोल्ने भाषा भयो नि, जे सक्छौ गर भने के हो? प्रधानमन्त्री त्यसै बोल्ने, नेताहरू त्यसै बोल्ने, न्यायालय र प्रहरीहरू त्यसो गर्ने, अनि हामी चाहिँ कहाँ जाने हो भोलि?
त मोहन बस्नेतले भनेको कुरा डाक्टर साहब, यो गगनलाई मोहन बस्नेतले चुनावमा खुला घात तिमीलाई हामीले गरेकै हो, जे सक्छौ गर, चुनाव क्षेत्र नभएका चटकै प्रधानमन्त्री हुन्छु भन्दै हिँडेको थियो, अब सभापति देउवा हो भन्दैछ।
अब यस्तो तुच्छ कुरामा हामीले उहाँहरू डन हो, गुन्डागर्दी गरेर आउनुभयो, त्यस्तो बोल्न सुहाउँछ, हामीलाई सुहाउँदैन बाबु। अलि म लायकको प्रश्न गर्नु न, त्यो पनि कुनै एउटा नेताले बोल्ने भाषा हो त? जे गर्छौ गर, त्यो कुनै नेताले बोल्ने भाषा हो?
चुनावमा खुलेआम हामीले घात गरेको के गर्छौ भन्दैछन् गगन थापालाई।
ए बाबा के नयाँ कुरा भयो? हिजो चाहिँ कृष्णप्रसाद भट्टराईमाथि त्यही गरेको होइन गिरिजाले, जसको नेता त्यस्तो छ, कार्यकर्ता कस्तो हुन्छ बाबु? तर त्यो राजनीतिक भाषा त भएन नि। मेरा त जेठान पनि हुन्, तर म यति भन्न बाध्य भएँ, त्यो भाषा राजनीतिक होइन। के गर्छौ गर, त्यो त डनले गुन्डाले पनि बोल्दैन। आजभोलि गुन्डा पनि संयमित भइसक्यो। अब यिनीहरूले नै त्यो पाँचजना के यस्तै भन्थे नि, डनसन के के भन्थे, मुद्दा अदालतमा परेको थियो, एकजना बाहेक अरूको सम्पत्ति शुद्धिकरण पुष्टि भएन।
हो, चक्रे मिलनको पनि भएन।
होइन, मान्छेको नाम नभए फेरि कुटे खानु होला बेकारमा। पाँचजना कि छजनाको मुद्दा थियो, एकजनाको शुद्धिकरण भएन, अरूको भयो। अब अदालतले यस्तो काम गर्छ, अदालतको काम होइन नि यो। यदि यो अदालतले गरेको सही हो भनेदेखि धरपकड किन? डनको पनि त प्रतिष्ठा हुन्छ, गुन्डाले पनि मानवाधिकार पाउँछ, न्याय के कानुन व्यवसायी पाउँछ, गुन्डाले पनि स्पष्टीकरण दिने मौका पाउँदैन डनले चाहिँ। उसको कर्म पो गुन्डागर्दी पूर्ण भयो, कर्ता त मान्छे हो नि त ऊ पनि, न्यायिक उपचार त उसले पनि पाउँछ। त्यसकारण मान्छेलाई बिटुल्याउने, चरित्र हत्या गरिदिने, नङ्ग्याउने जुन हाम्रो समाज व्यवस्थाको आचरण छ नि, समष्टिमै त्यो गलत छ। मैले देख्दा त्यो कुरालाई चाहिँ हामीले रोक्नुपर्छ। यो सोसियल मिडियामा मुख छोड्ने आवारा र यो हरकत एउटै खालको, यिनीहरूले गर्दा ती आवाराहरू आएका हुन् मैले देख्दा, तर यो सही होइन, गलत हो। आवाराहरू पनि सच्चिनुपर्छ, अर्काको खाएर नतिर्ने पनि सच्चिनुपर्छ। म बिरामी भएँ लडेँ भनेर अर्काले अर्काको खाएको पचाउन पाइँदैन। सबै मान्छे गतिछाडा भएका नेपालीहरू। मैले तपाईँलाई सहयोग गर्ने, तपाईँले मलाई दुःख दिने, यस्तो भयो क्या हाम्रो समाज। यो एकदम पीडादायी हो। समाज एकदमै गलत दिशातर्फ गयो।
काङ्ग्रेसमा के होला त डाक्टर साहब? अब
केही हुँदैन, विभाजित हुन्छ। अब अदालतले यो उल्टाइदियो भनेदेखि अर्को चरणमा जान्छ। हो,
फेरि शेरबहादुर देउवा सभापति बन्छन्।
अदालतले त्यो गरिदियो भने शेरबहादुर सभापति बन्छन् त के फरक पर्यो? गगन थापा अलग हुन्छन् फेरि, आखिरी त फुट्यो नि काङ्ग्रेस। त्यस कारणले यो अदालतले गर्ने कुरा होइन। यो गर्यो भने जस्तो अस्ति अदालत जल्यो, कारण यो हो नि त। अब न्यायाधीशहरू मारिन्छन् यस्तै हरकत गर्दै जाने हो भने। अदालतको काम होइन नि यो, राजनीति गर्ने काम अदालतको होइन। एक त न्यायाधीशै पार्टीको नेतालाई बनाउने, विश्वविद्यालयको उपकुलपति पार्टीको नेतालाई बनाउने एक त, अनि यस्तो पार्टीको नेता न्यायाधीश भएपछि यस्तो हरकत गर्छ नि। अब अहिले न्यायाधीश आफै वाङ खायो कि खाएन, 4 नम्बरकोलाई 1 नम्बरमा लगियो। अब अदालत पङ्गु भयो, किनभने निर्णय गर्न सक्दैन त्यो प्रधान न्यायाधीशले। अब कार्यपालिका एउटा निर्णय गर्छ, हरेक कुरा अदालतले बदर गरिदिन्छ, कारण यही हो। त्यस कारणले अदालत भयो, प्रहरी भयो, प्रशासन भयो, राजनीतिकरण गर्नुहुन्छ, कूटनीति भयो। अब अहिले विश्वभरि राजदूतहरू छैन, ल हेर्नु त, प्राज्ञ हुनुलाई नाङ्गो रूपमा राजनीतिको चाहिँ मतियार गरेको हुनुपर्ने। प्रज्ञा प्रतिष्ठान भनेको पार्टी कार्यालय हो, अनि त्यो बनाउन चाहिँ उनीहरूले फेरि डमी चाहिँ कस्ता प्रयोग गर्ने भने पुरानो सत्ताका मतियारहरू, ओलीले नै त्यहाँ नियुक्त गरेको प्राज्ञलाई राखेर, ओलीकै सांसद भइसकेको फटालाई छनौट समितिमा राखेर प्रज्ञा प्रतिष्ठान गठन भयो। त्यस्तो पनि प्रज्ञा प्रतिष्ठान हुन्छ।
यो दुःख लाग्दो कुरा हो। यसले गर्दाखेरि सामाजिक प्रतिष्ठामा बढोत्तरी हुँदैन। अहिले जो केपी ओलीले प्राज्ञ नियुक्ति गरेका थिए अनुहार देखाएर हिँड्न सक्छन् त बजारमा? यो विधि नै गलत छ। तर प्रज्ञा प्रतिष्ठान बदनाम हुन्छ, कूटनीतिक निकायहरू बदनाम हुन्छन्, राजनीतिक नेताहरू बदनाम हुन्छन्, न्यायाधीशहरू नि बदनाम हुने भयो नि त। मान्छेले थुक्छन् नि बाटा बाटामा। गौरवको कुरा होइन नि हाम्रो देशको नेता। अब सानो एउटा घटना हुँदा देशको 5 चोटि प्रधानमन्त्री भएको व्यक्ति अर्का देशमा गएर उत्तानो टाङ लाउनु कायरता होइन। फर्केर आउँदा स्वागत गर्न जानु अरे, फेरि ती स्वागत गर्न जानेले अस्ति उनीमाथि कुटपिट गर्दाखेरि बचाउन जानु नि, त्यसको एउटा अर्थ हुन्थ्यो। अब अहिले त्यो स्वागत गर्दा 5 लाख खर्च गरिदियो भनेदेखि भाडाको मान्छे पनि माला लिएर उभिन्छ नि त्यहाँ, त्यसको के अर्थ हुन्छ? ओ शेरबहादुर दाई जिन्दाबाद भन्छ, गोजीमा माल हाल्छ, जाँड खान जान्छ बाजेको सेकुवातिर, के हुन्छ त्यसबाट?
जुन प्रज्ञामा नियुक्तपछि सरकारमाथि अब जेनजी अभियन्ता भनेकी रक्षा बमले उफ कति झिक्कै झिक्कै माया हो सुदूरलाई, भीमरावले झिक्कै झिक्कै माया नक्कली रहेछ भन्दैछन्, त्यसैकै परिणाम हो डाक्टर साहब यो।
होइन, त्यो उनीहरूले नै हिजो चाहिँ त्यो प्रकारले गर्दा आज अरूहरूले अर्को प्रकारले गरे, यति हो। उनीहरूले सिकाएको नि हो। कस्ता मान्छे नियुक्त गर्छ त हिजो भीमरावलहरूले? ए त्यहीँबाट सिकेर यिनीहरूले यिनीहरूलाई नियुक्त गरे, त्यति हो नि कुरा। फटाहरूको कित्तामा हामीलाई नमुछ्नुहोस्, मैले भन्नुपर्ने कुरा अघि नै भनिसकेँ।
डाक्टर साहब अब अन्त्यमा सेनालाई किन विवादमा तानिँदैछ, यसको मुख्य कारण चाहिँ के हो?
उसको मुख्य कारण सेना एक्सपोज हुँदै गयो नि त। त्यत्रो सिंहदरबार जल्दाखेरि उसले आफ्नो सुरक्षा दायित्व निर्वाह गरेन। राष्ट्रपति त परमाधिपति हो नि त उनीहरूको। वीरेन्द्रको वंश विनाश, तपाईँलाई राजा मन पर्दैन, तर ऊ त सेनाको परमाधिपति हो नि त। उसको वंश विनाश हुँदाखेरि यसको रक्षा मेरो होइन भन्यो, कसको त त्यो? त्यसपछि सेना विवादमा आयो। मैले देखेको यति हो, त्योभन्दा बढी नसोध्नु फेरि।
अब सीके राउतहरूले त सेनालाई नियन्त्रणमा कब्जामा लिनुपर्छ नत्र देशै सखाप पार्छ भन्दैछन्।
त्यो त विखण्डनवादी सोच हो, फेरि म त्यहाँ छैन। सेनाले आफूलाई कर्तव्यबाट स्खलित गराउँदै लगेको छ, त्यो चाहिँ म भन्न चाहन्छु। तर म चाहिँ सीके राउत जति क्रान्तिकारी होइन जो चाहिँ सेना नै विघटन गर्नुपर्छ भन्ने प्रहारको निशानै सेना बनाउँछ।
हो,
मेरो चाहिँ त्यो होइन। मेरो चाहिँ म आर्मी फ्रेन्डली भएको हुनाले तपाईँहरू कर्तव्यबाट चुक्नु हुँदैन, कर्तव्यबाट चुकेको हुनाले तपाईँहरूमाथि आलोचना बढ्यो, यति हो मेरो।
सीके राउत किन यसो भनिरहन्छन् त डाक्टर साहब? उनी टुक्राउन चाहन्छन् मधेसलाई,
अनि म त्यति पर पनि जान चाहन्न। तर उनले खुल्लम खुल्ला के भनेको छ भनेदेखि हामीहरूमाथि चाहिँ विभेदकारी। अब अस्ति त एक ठाउँमा के भन्दै थियो भने 1814-16 को युद्धमा हामीले गोर्खालीलाई होइन अङ्ग्रेजहरूलाई सहयोग गरेका थियौँ भन्दै थियो। अब हो र त्यो कुरा? त्यसपछि उनी को हुन् भन्ने कुरा नाङ्गै छ। त्यसपछि उनी यसरी छटपटाउँछन्। त्यस कारणले त्यो चाहिँ एक्सट्रिम हो, म एक्सट्रिममा जान चाहन्न।
सेना खारेज गर्यो भने चाहिँ के हुन्छ भन्ने हो सीके राउतको डाक्टर साहब।
सेना खारेज गरेपछि त सेना भनेको के हो त? देशको सार्वभौमिकता र अखण्डतालाई जोगाउने भनेको सेना हो। त्यो खारेज गरेपछि देश रहन्छ त? कुनै पनि देशमा सेना रहेन भने त्यो देश रहन्छ त? त्यस कारणले सेना खारेज भनेको अराष्ट्रिय चिन्तन हो।
सरकार किन चुपचाप छ त सीके राउत यस्तो अभिव्यक्ति दिँदा पनि? अनुसन्धान कारबाही गर्नुपर्ने होइन डाक्टर साहब?
किनभने उनीहरू एउटै ड्याङका मुला हुन् नि त। उनीहरूले पनि सिंहदरबारै हानेर आएका थिए। सिंहदरबार हान्नुहुन्छ भने अनि सेनामाथि प्रहार किन गर्नु हुँदैन भने एउटै कुरा त भयो नि। त्यसपछि उनीहरू तै चुप मै चुप। हामी त्यस्तो गर्न सक्दैनौँ। सिंहदरबार जलाउनु पनि गलत हो, सेना विघटन गर भन्नु पनि गलत हो। हामी मध्यमपन्थी हौँ, उनीहरू एक्सट्रिम हुन्, हामी मध्यपन्थी हौँ।
यसरी सेनामाथि प्रहार र सेना कमजोर हुँदै गयो भने डाक्टर साहब के होला?
अनि त्यो त सेनाले नै विचार गर्नुपर्ने कुरा हो नि। हामी वार्न गराउँछौँ, तपाईँहरू आफ्नो प्रतिष्ठा कमजोर हुनु। जस्तो एउटा राजु पाण्डे भन्नेले सेनामाथि पब्लिकमै औँला उठायो नि त, किनभने उनीहरूको स्ट्रेन्थ कमजोर हुँदै गइरहेको थियो। हिजो औँला उठाएको भए के हुन्थ्यो त? त्यस कारणले यसबाट के बुझिन्छ भने जो पनि सेनालाई हेप्न थाल्यो, किनभने उनीहरूले हेप्न लायक व्यवहार गरे। म सेनाको मित्रवत चिन्तक भएको हुनाले के भन्छु भने तपाईँहरू आफ्नो प्रतिष्ठा नगुमाउनुहोस्।
यदि यसरी नै प्रतिष्ठा गुमाउँदै जानुभयो भने सिके राउतहरूको शिर ठाडो हुन्छ। सिके राउतहरूको शिर ठाडो हुनु भनेको हाम्रो शिर चाहिँ नुइनु हो। कृपया हाम्रो शिर ननुहाउनुहोस्, नेपाली सेना हो। किनभने तपाईँहरूले जे गरे पनि तपाईँहरूको पूर्वजले यो देश जोड्नमा ठुलो रगत पसिना बगाएको थियो। एउटै तनहुँको युद्धमा 500 नेपाली जवानहरूले ज्यान गुमाउनु परेको थियो। तिनका सन्ततिहरूले पनि जिउँदै होलान् नि त। त्यसरी नेपाली सेनाको रगत पसिनाबाट यो देश जोडिएको छ। यस्तो गर्दै तपाईँहरू जानुभयो भनेदेखि तपाईँहरूको त्यो त्याग र योगदान त व्यर्थ हुन्छ। त्यो काम नगर्नुहोस्।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
ल हस्, धन्यवाद।